तपाईँहरूको गानामा जस्तो दोहोरी गीत
हजुर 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 हजुर
हेबाट सुरु हुन्छ क्या, हे
हे दोहोरी गीत हेबाट हुन्छ, भोजपुरी हे हे।
तपाईँलाई चाहिँ के लाग्छ when you are in a date होइन, तपाईँ चाहिँ डेट जान चाहनुहुन्छ भने चाहिँ या त हुन्छ नि ल कफीकै लागि जानुपर्छ या त एक घन्टा चाहिँ तपाईँलाई टाइम स्पेन्ड गर्नु मन छ भने चाहिँ वो के अरे who do you prefer, male or female?
Obviously female.
मजा आयो।
टुक्रा पारेको उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर।
निर्माण टुक्रा पारेर बनेको थियो।
यहाँनिर त नोटिस दिएको छ, अनि के हो यो?
हजुरले के
35 दिनभित्र खाली गर्नु नोटिस दिएको छैन? तपाईँ घरको नक्सा मसा हुन्छ?
अनि मैले खाली गर्ने किन कसरी गर्ने?
मैले तपाईँ घरको नक्सा मसा हुन्छ कि तपाईँ आउने?
के भन्नुहुन्छ बालन शाहलाई भन्नु त?
के भन्नु अब, आफूभन्दा सानो छ नि भाइ, आफूभन्दा ठुलो छ नि दाइ।
सेक्स जीवनमा नभई नहुने कुरा हो, मान्छेको जीवनमा अनिवार्य आवश्यक छ।
अनिवार्य आवश्यक छ, किन भन्दाखेरि तपाईँको हरेक शरीरका अङ्गहरूको काम छ नि। तपाईँको आँखाले केही चिज देख्न पर्छ, हेर्न पाउनु पर्यो होइन, नाकले सुँघ्न पाउनु पर्यो, मुखले खान पाउनु पर्यो, कानले सुन्न पाउनु पर्यो। त्यसै हरेक अङ्गको एउटा काम हुन्छ, त्यो चिज त्यसले त्यो त भोग्नु पर्यो नि त। त्यो भोगेन भने त उसलाई त गाह्रो हुन्छ त्यो चिज। अनि यो चिज चाहिँ एकदम आवश्यक चिज हो। त्यही कुरा तोड्न खोज्दैछु। जस्तै उम्मेदवारी दिइसकेपछि तपाईँको गाह्रो छ, असम्भव छैन नि त।
चुनाव जित्न धेरै गाह्रो छ,
जस्तै तपाईँकै उदाहरण दिन्छु, तपाईँले पत्रकारिता सुरु गर्दाखेरि यति गाह्रो भयो, तपाईँले जागिरमा जाँदाखेरि जस्तै त ल एउटा नेताको नाम दिन्छु, त्यसो घर गएर उसको इन्टरभ्यू लिएर आइज भने तपाईँ माधव कुमार नेपालको घर पुग्नुभयो। तपाईँ बिहान पुग्दाखेरि उहाँको टाइम छैन, फेरि फर्केर जानुहोस् भन्दा कुरेर बस्नुभयो, उहाँको टाइम छैन भनेर कुरेर बस्नुभयो। हुँदा हुँदा राति 11 बजीसम्म कुरेर बस्दाखेरि बल्ल बल्ल माधव कुमार नेपालजीले यो कस्तो बौला पत्रकार रहेछ, बिहानैदेखि कुरेर बसेको केही नखाइकन भनेर दिनुभयो नि त उहाँले तपाईँलाई अन्तर्वार्ता। अनि त्यो लिएर जानुभयो, अनि तपाईँले जागिर पाउनुभयो। भनेको त्यो बेला तपाईँले यो गाह्रो छ, अब यसले मलाई इन्टरभ्यू नै दिन्न भनेर छोडिदिनु भएको भए त तपाईँ अहिले यहाँनिर बसेको ऋषि धमला हुनु हुँदैन थियो नि त। त्यसको आगमन पानी रोकिदियो। अनि अहिले जुन सेतो टावर बनेको छ 24 तल्लाको, त्यसको बेसमेन्टले चाहिँ तपाईँको सेतो टावर 24 तल्लाको
के भनेको छ?
प्रविसाकोमा हो क्या? हो, सम्झे सम्झे सम्झे। कुरा रिपिट गर्ने गलत छ तपाईँ लेख्नु चाहिँ अब
तर you know sir, तर एउटा कुरा तपाईँले गेस्ट याद गर्नुभएको रहेछ।
हजुर,
नाइस,
राम्रै थियो नि त, याद गर्नै पर्छ।
अहिले मेरो एउटा माग भनेको चाहिँ चस्मा एकचोटि खोलौँ न त, किन
नखोल्ने?
ये सारे झोलम झाल से दूर हूँ मैं, इसलिए तो मशहूर हूँ मैं, खाना सही समय पे नहीं खा पाता मजबूर हूँ मैं।
यो
यो भनेर अब त्यो कतिले गर्छन्, कति यो भनेको के छ भने जस्तो हो।
यो होइन, यो मात्र किन, त्यो होइन,
त्यो त्यहाँ यता
म्युजिक।
त्यो
धरहरा किन होइन?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो, त्यो धरहरा हो। अनि त्यो धरहरा किन विदेशीहरू हेर्न आउँथे भन्दाखेरि नेपालीहरू कस्तो अजङ्गको मान्छे रहेछन्, यिनीहरूले त इँटा माटो र सुर्खीले चाहिँ 13 तल्लाको भवन बनाए भनेर हेर्न आउने हो नि त। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोकचोकमा छैन नि त।
त्यही पार्टीहरूकोमा धाउनुभयो, पार्टीहरूले पत्याएनन्, टिकट दिएनन्, अनि स्वतन्त्र उम्मेदवार बन्नुभयो भन्ने।
ठ्याक्कै यसलाई चाहिँ उल्टो बनाउनु त, धेरै पार्टीहरू तपाईँकोमा धाउनुभयो अनि तपाईँले मान्नु भएन अनि र पनि स्वतन्त्र उभिनु भएको छ भनेर एकचोटि फेरि भन्नु त कस्तो मिठो सुनिन्छ।
बालेनले एकदमै कडा स्ट्याटस लेखेको छ आज, काले काले मिलेर खाउँ भाले भनेको छ तपाईँलाई।
त्यो उहाँलाई नै सोध्नुहोस् न, उहाँलाई नै लागु होला, के भने हो थाहा छैन।
यो अहिलेको तपाईँको फोटो र शेरबहादुर देउवाजीको फोटो राखेर स्ट्याटस लेख्नु भएको छ।
यस्ता खुद्रा कुराहरूमा हामी जाँदैनौँ।
भर्खरै हामी यो दृश्य हेरिरहेको
किसानहरूसँग पैसा नलुटिकन कामै गर्न सक्दैनन्, सबैसँग मासिक रुपियाँले उठाउँछन्। तपाईँ त नउठाइकन टिभी चलाइराख्नु भएको छ त होइन। ठुल्ठुला टिभीहरू छन् जसले चाहिँ खालि मान्छेलाई ब्ल्याकमेल गर्ने अथवा मलाई यति पैसा दिनुहोस् अनि यो लेखिदिन्छु, यति पैसा दिनु भएन भने यो लेखिदिन्छु भन्ने, तर तपाईँको टिभी चलिरहेको छ त। भनेको तपाईँको टिभी चलाउन सकिन्छ भने बिना भ्रष्टाचार गरिकन मान्छेले देश किन चलाउन सकिँदैन?
What the flop सोमै बाबुराम भट्टराई र केपी ओली गर्नुभयो, राम्रो लागेको थियो मलाई।
त्यो चाहिँ मैले त्यहाँ गरेँ। त्यसपछि मलाई धेरै ऱ्यापरहरूले फोन गरेर भन्नुभयो कि अबदेखि यस्तो गऱ्यो भने त तेरो ख्याल छैन, बन्द गर।
फोन गरेर गीत गरौँ भनेर, खेर छैन, बन्द गर, हाम्रो सटर बन्द गर्ने काम नगर भन्नु।
ये सारे झोलम झाल से दूर हूँ मैं, इसलिए तो मशहूर हूँ मैं। खाना सही समय पे नहीं खा पाता, मजबूर हूँ।
ग्ल्यामर गफका दर्शकहरूका लागि चाहिँ आज यो चस्मा खोलेर कुरा गर्दा केही फरक बिग्रिन्छ?
अटायर चाहिँ चेन्ज गर्नु अलिक राम्रो मानिँदैन होइन, जे लगाइरहेको छ त्यही लगाइराख्यो भने।
त्यही झन्डा यतिखेर विवादमा तानियो नि त।
हजुर, मेरो देशको झन्डा हो, म ओढेर हिँडिरहेको छु। जुन सेतो
अगाडि दुईटा ठुला उम्मेदवारहरू सिर्जना सिंह र केशव स्थापित हुनुहुन्छ।
होइन, उहाँहरू हामी कसैको विरुद्ध उठ्या होइन, हामी नगरवासीको लागि उठेको हो। नगरवासीको समर्थन छ। हाम्रो ओपोजिसनमा को उठ्नु भएको छ त्यसले खासै केही फरक पार्दैन।
त्यसो तपाईँलाई नेपाली कङ्ग्रेसले प्रस्ताव गरेको थियो, बालेनजी आउनुहोस् हाम्रो पार्टीबाट चुनाव लड्नुहोस् भनेर, ठ्याक्कै भन्नुहोस्।
हजुर, सबै पार्टीले प्रस्ताव राख्नु, सबै पार्टीले प्रस्ताव गरिसक्नु भएको छ, सबै पार्टीले गरिसक्नु भएको छ।
एमाले पनि प्रस्ताव गरेको थियो, माओवादी केन्द्रले गरेको थियो,
तर हामी पार्टीको चुनाव चिन्ह लिएर हामी चुनाव उठ्दैनौँ। हामी सबै पार्टीको फर्स्ट अप्सन मै हो।
सबै पार्टीले तपाईँलाई प्रस्ताव गरेको छ।
ल, त्यति भन्दै सक्यो अब कुरो।
होइन, सफा पिउने पानी चाहियो नि त, क्लिन पानी चाहियो नि त।
सुन्दै सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी।
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै
पानी छ मेरो खराब, मलाई दिए पुग्छ सराप, परिवर्तन हुन्छ स्वभाव।
70 अबभ 80 अबभले चिन्नु हुँदैन थियो, तर केशव स्थापितजीले सधैँ गाली गर्ने बालेन हो भनेर हेर्नु हुँदो रहेछ क्या। त्यो एज ग्रुपमा हामीलाई पुर्याइदिनु भएको छ। धेरै धेरै धन्यवाद। केसीको आधारमा, म जातको आधारमा इन्जिनियर हुँ, म कन्स्ट्रक्सन गर्न सक्छु, म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो भनेपछि उहाँहरू तिनटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि त, त्यही कुरा हो।
पानी छ मेरो खराब, मलाई दिए पुग्छ सराप, परिवर्तन हुन्छ स्वभाव। मेरा मेरो
यो स्थानीय तहको सरकारको बारेमा, यो सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा गीत गाउनु
गीत भन्दा पनि मलाई काम गर्न मन छ। रोटेट गर्न सकिन्छ। जस्तै उदाहरणको रूपमा 8 बजे पछाडि स्कुलहरू नखोल्नु भनेपछि स्कुल बस जति सबै 8 बजे थन्किन्छन् नि त। यो चिजहरूलाई चाहिँ व्यवस्थापन गर्नु
त्यो त गाह्रो छ नि, बोले जस्तो कुरा कहाँ हुन्छ र काम गर्न।
गाह्रो छैन। गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त।
बालेनजी
हजुर
के बताउनुहोस् भन्दाखेरि एउटा ऱ्यापर तपाईँ गीतमा तपाईँले सबैलाई जित्नु भएको छ, तर चुनाव जित्दा त गाह्रो छ।
हजुर हजुर, होइन, यस्तो गीत कुर्सीमा बसेर काम गर्न पनि गाह्रो छैन, चुनाव जित्न पनि गाह्रो छैन।
गीत गाएको जस्तो होइन नि।
गीत गाए जस्तो होइन, तर गीत गाउँदाखेरि मैले के को बारेमा गीत गाएको?